राजनीतिक हस्तक्षेपका कारण अख्तियारले भ्रष्टाचारको ठूला मुद्दामा प्रभावकारी काम गर्न नसकेको सांसदहरूको आरोप। समयमै नकिन्दा नेपालमा आइरन चक्कीदेखि एन्टी रेबिज भ्याक्सिनको अभाव देखियो। आभा शाह यो वर्षकै उत्कृष्ट महिला उद्यमी घोषित। अर्घाखाँचीमा निर्माणाधीन अर्घा भगवती विमानस्थल बजेट अभावका कारण अलपत्र। अन्तर्राष्ट्रिय उडानको माग गर्दै भैरहवा विमानस्थलमा व्यवसायीले दिए धरना। लुम्बिनी प्रदेश सभाको छैठौं अधिवेशन वैशाख 31 गते बस्ने। र राष्ट्रिय पुरुष हक्कीको उपाधि नेपाल आर्मीले जित्यो। विश्वभर मानव विकासको गति सुस्त, 35 वर्ष यताकै कम प्रगति भएको तथ्याङ्क सार्वजनिक। नमस्कार। समुदायका लागि संचार र विकास संस्थाद्वारा सञ्चालित विकास बहस र संचारको वाहक एफएम ब्यान्डको 105.8 मेगाहर्ज सामुदायिक रेडियो अर्घाखाँचीले सन्धिखर्कमा तयार पारेको बिहान 7 बजेको अर्घाखाँची हालचालमा स्वागत छ। हालचालसँगै छु म गोपाल भट्टराई। हालचालमा खबरको सिलसिला सुरु गरौं स्थानीय खबरका प्रसंगहरूबाट। अर्घाखाँचीको सदरमुकाम नजिकै रहेको निर्माणाधीन अर्घा भगवती विमानस्थल बजेट अभावकै कारणले अलपत्र परेको छ। सन्धिखर्क 10 शिखर बार्नीमा 2073 असार 13 गते शिलान्यास गरिएको विमानस्थल निर्माणका लागि बजेट अभाव भएका कारण अलपत्र परेको हो। निर्माणाधीन विमानस्थल क्षेत्र अहिले क्रिकेट खेल्ने र मर्निङ वाक तथा इभिनिङ वाक गर्ने स्थलको रूपमा परिणत भएको स्थानीयले बताउने गरेका छन्। विमानस्थल निर्माणका लागि अहिलेसम्म भएको लगानी बालुवामा पानी जस्तै हुने देखिएको वडा अध्यक्ष मोहन सिंह ठकुरीले बताउनुभयो। विमानस्थल आवश्यक भए पनि माथिल्लो निकायबाट पहल हुन नसक्दा निर्माण कार्य अगाडि बढ्न नसकेको उहाँको गुनासो छ। हाल 800 मिटर लम्बाइको धावन मार्ग विमानस्थलका लागि आवश्यक पर्ने जग्गा कटिङको काम सम्पन्न भएको छ। अब भवन निर्माण, पार्किङ, नाली, पिच, कालोपत्रेको काम भने बाँकी रहेको छ। विमानस्थल निर्माणमा हालसम्म करिब 21 करोड रुपियाँ खर्च भएको देखिन्छ। पहिलो टेन्डरमा 5 करोड 50 लाख, दोस्रो टेन्डरमा 4 करोड, तेस्रो टेन्डरमा 6 करोड 50 लाख र चौथो टेन्डरमा 4 करोड 80 लाख रुपियाँ बराबरको काम सम्पन्न भएको छ। निर्माण व्यवसायी कविराम खनालले चालु आर्थिक वर्ष उक्त विमानस्थल निर्माणको लागि बजेट नपरेका कारण सरकारले नयाँ ठेक्का नलगाएको बताउनु भएको छ। सानो खालको विमान उडान र अवतरण गर्न मिल्ने गरी अर्घा भगवती विमानस्थल निर्माण गर्न लागि हो। प्राविधिकहरूका अनुसार गुल्मीको रेसुङ्गा विमानस्थल जस्तै ट्विनेटर विमान मात्र चल्ने यो विमानस्थल हो। यसैले पनि थप लगानी गर्ने कि यसलाई विस्तार गर्ने भन्नेमा नेपाल नागरिक उड्डयन प्राधिकरण अन्यलमा रहेको बताइन्छ। नेपाल नागरिक उड्डयन प्राधिकरणका अनुसार प्राधिकरणका सूचना अधिकारी ज्ञानेन्द्र भुलले एकातिर बजेटको अभाव र अर्कोतिर सानो विमानस्थलमा सानो विमान सञ्चालन गर्दा व्यावसायिक हिसाबले कति सफल हुन्छ भन्ने जस्ता कारणले दुविधा भइरहेको खुलाउनुभयो। राष्ट्रिय वनको जग्गामा निर्माण भइरहेको विमानस्थल सम्पन्न गर्न थप 35 करोड रुपियाँ लाग्ने प्राविधिकहरूको अनुमान रहेको छ। 2073 सालमा तत्कालीन उपप्रधानमन्त्री टोपबहादुर रायमाझीले शिलान्यास गरे पनि 2076 सालदेखि विमानस्थल निर्माणको काम सुरु भएको थियो। वातावरणीय प्रभाव मूल्याङ्कन तथा विमानस्थलको प्रभावकारिताका विषयलाई लिएर मुद्दा परेका कारण केही अन्यलता भए पनि उक्त मुद्दा छिनोफानो भइसकेको नेपाल नागरिक उड्डयन प्राधिकरणले जनाएको छ। अर्घाखाँची जिल्लाको सदरमुकाम सन्धिखर्कलाई कालोपत्रे सडकले जोडिएको छ। अर्घाखाँचीका सबै ठाउँका सडक कालोपत्रे हुने अवस्थामा पनि छन्। कुनै आपतकालीन समयमा हवाई मार्गबाट काठमाडौँ पुग्न परेमा अर्घाखाँचीवासीलाई सन्धिखर्कबाट 4 घण्टा लगाएर रूपन्देहीको भैरहवा विमानस्थलसम्म पुग्नुपर्ने बाध्यता रहेको अर्घाखाँचीको मालारानी 1 का शोभाखर बन्जाडेले बताउनु भएको छ। धार्मिक पर्यटनका हिसाबले पनि अर्घाखाँची आकर्षक गन्तव्यको रूपमा विकास हुँदै गएकाले विमानस्थल आवश्यक भएको लुम्बिनी पर्यटन परिषदका निर्देशक रामु जोशीले बताउनु भएको छ। अर्घाखाँचीको सुपा देउराली मन्दिर, अर्घा भगवती मन्दिर लगायत धार्मिक स्थललाई समेत धार्मिक पर्यटकीय हब बनाएर पर्यटकीय क्षेत्रको रूपमा विकास गरी पर्यटक आउन सक्ने भएकाले विमानस्थल आवश्यक रहेको तर्क स्थानीय सरोकारवालाहरूले गरेका छन्। यो विमानस्थल निर्माण भएको भएमा अर्घाखाँची, प्युठान र गुल्मी जिल्लाका स्थानीयलाई लाभ हुने थियो।
यी क्षेत्रका नागरिकलाई लाभ हुने अपेक्षा गरिएको छ। लुम्बिनी प्रदेश सरकारले यही वैशाख 31 गते छैठौं अधिवेशन आह्वानको लागि प्रदेश प्रमुख समक्ष सिफारिस गर्ने निर्णय गरेको छ। मुख्यमन्त्री चेतनारायण आचार्यको अध्यक्षतामा हिजो बसेको मन्त्री परिषद बैठकले वैशाख 31 गते दिउँसो 1 बजे अधिवेशन आह्वानको लागि सिफारिस गर्ने निर्णय गरेको सरकारका प्रवक्ता कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्री दिनेश पन्थीले जानकारी दिनुभएको छ। गत फागुन 7 गते पाँचौं अधिवेशन अन्त्य गरिएको थियो। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट नियमित उडान माग गर्दै निजी क्षेत्रका प्रतिनिधिहरूले विमानस्थलको मुख्य प्रवेशद्वारमा हिजो धरना दिएका छन्। लामो समयदेखि विमानस्थल पूर्ण क्षमतामा सञ्चालनको माग गर्दै आइरहेका उद्योगिक व्यवसायीले मागको सुनवाई नभएपछि हिजो विरोध सभासहित धरना गरेका हुन्। उद्योग व्यापार संगठन रूपन्देही चेम्बर अफ कमर्स रूपन्देहीको अगुवाईमा हिजो विमानस्थलको मुख्य प्रवेशद्वार छेकेर धरना र प्रदर्शन गरिएको हो। धरनामा दर्जनौं संघ संस्था ब्यानरसहित सहभागी भएका थिए। प्रदर्शनका सहभागीहरूले अन्तर्राष्ट्रिय उडानलाई निरन्तरता दिन यस अगाडि गरिएका बाचा पूरा गर्न सरकारसँग माग गरेका छन्। संघ संस्थाहरूले विमानस्थलको प्रवेशद्वारमा 1 घण्टा प्रदर्शन गरेका थिए। दबावमूलक धरना कार्यक्रमको व्यवस्था नगर्न र अर्बौं लगानी जोखिममा पार्दा राज्यले नदेखे जस्तै गर्नु विडम्बना रहेको उनीहरूको भनाइ छ। रूपन्देहीका उद्योगी व्यवसायीले एक वर्ष अगाडि पनि दबावपूर्ण कार्यक्रम सञ्चालन गरेका थिए। अर्घाखाँची हालचालमा अब सुनौ राष्ट्रिय खबरका प्रसंगहरू। वैशाख शुक्ल एकादशी अर्थात् मोहिनी एकादशी आज दुःखबाट मुक्तिका लागि सनातन धर्मावलम्बीहरूले यो एकादशीको व्रत गर्दैछन्। यो एकादशीको व्रतले दुःख कष्ट र मोहजालबाट मुक्त भइने शास्त्रीय मान्यता रहेको धर्मशास्त्रविद एवं नेपाल पञ्चाङ्ग निर्णायक समितिका सदस्य प्राध्यापक डाक्टर देवमणि भट्टराईले सुनाउनु भएको छ। शुक्ल र कृष्ण पक्ष गरी महिनामा दुई पटक एकादशी पर्दछ। यो हिसाबले वर्षमा 24वटा एकादशी हुन्छन्। यो तिथि भगवान विष्णु वा नारायणसँग सम्बन्धित पर्व हो। एकादशीको दिन अन्न नखाने, बेलुकी एक छाक रोटी खाने, दुई दल भएका पदार्थ नखाने परम्परा रहेको छ। वैष्णव धर्म नलिएकाले पनि एकादशीको दिन मांसाहार नगर्ने जस्ता नियम अपनाउने गर्दछन्। एकादशीको दिन विशेष गरी भगवान विष्णुको पूजा आराधना गर्ने, महात्म्य पाठ गर्ने जस्ता कर्म गर्ने प्रचलन रहँदै आएको छ। समयमै खरिद नगर्दा आइरन चक्की र फोलिक ट्याब्लेट, एन्टिरेबिज लगायतका अत्यावश्यक औषधि अभाव हुन थालेको छ। यतिखेर देशभर नै गर्भावस्था तथा सुत्केरीपछि 45 दिनसम्म महिलाहरूले अनिवार्य खानुपर्ने आइरन चक्की र फोलिक ट्याब्लेटको पनि अभाव देखिएको छ। संघ, प्रदेश र स्थानीय तहमा 2 महिनादेखि आइरन चक्की अभाव भएको हो। स्वास्थ्य सेवा विभाग अन्तर्गतको परिवार कल्याण महाशाखाका पोषण शाखा प्रमुख लीला विक्रम थापाले भन्नुहुन्छ, केही ठाउँमा आइरन चक्की र फोलिक ट्याब्लेट सकिएको भन्ने खबर आइरहेका छन्। हरेक वर्ष आइरन चक्की प्रदेशबाट खरिद भएर स्थानीय तहमा वितरण हुँदै आएको थियो। 2 वर्ष अगाडि संघले 2 वर्षलाई पुग्ने आइरन चक्की खरिद गरी स्थानीय तहलाई दिएको थियो, तर अहिले आएर आइरन चक्कीहरू अभाव भएको हो। 2 वर्ष अगाडि खरिद गरेर पठाइएको थियो। केही स्थानीय तहले आफै पनि खरिद गर्ने गरेका थिए, तर अहिले सकियो भन्दै माग बढिरहेको छ। सबै ठाउँमा सकिएको नहुन सक्छ, हामीले समन्वय गरिरहेका छौँ, पोषण शाखा प्रमुख थापाले भन्नुभयो। उहाँका अनुसार केही आइरन चक्कीको मिति सकिएकाले पनि केही स्थानीय तहमा आइरन चक्कीको अभाव देखिएको हो। सरकारले गर्भवती, सुत्केरी र किशोरीलाई आइरन चक्की निशुल्क रूपमा वितरण गर्दै आइरहेको छ। साथै विद्यालय स्वास्थ्य अन्तर्गत विद्यालयमा समेत अध्ययनरत किशोरीलाई निशुल्क आइरन चक्की वितरण गर्दै आएको छ। चिकित्सकका अनुसार शरीरमा हेमोग्लोबिन बनाउन आइरन जरुरत हुने गर्दछ। गर्भावस्था र सुत्केरी अवस्थामा हेमोग्लोबिनको मात्रा कमी नहोस् भनेर आइरन चक्की दिने गरिन्छ। सामान्यतया महिलाको 13 ग्राम प्रति डेसिलिटर हेमोग्लोबिन आवश्यक पर्दछ।
प्राणघातक रोग रेबिज विरुद्ध लगाइने एन्टी रेबिज भ्याक्सिन पनि यतिखेर अभाव देखिएको छ। रेबिज विरुद्धको भ्याक्सिन करिब 6 महिनादेखि खरिद प्रक्रिया अगाडि बढ्न नसक्दा अभाव हुन थालेको हो। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले खरिद गरेर निशुल्क वितरण गर्दै आइरहेको एन्टी रेबिज भ्याक्सिन यतिखेर काठमाडौँ बाहिर अभाव हुन थालेको छ। यसले गर्दा जिल्ला अस्पतालहरूले एन्टी रेबिज भ्याक्सिन नभएको हुँदा सेवा दिन नसकिने सूचनाहरू सार्वजनिक गर्न थालेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले धितोपत्र बोर्डमा छापा मारेको छ। प्राथमिक सेयर निष्कासन आइपिओ निष्कासनको प्रक्रियामा रहेका 89 कम्पनीको फाइल नियन्त्रणमा लिएको अख्तियार स्रोतले जनाएको छ। आइपिओ निष्कासनको प्रक्रियामा रहेका कम्पनीसँग बोर्डले आर्थिक चलखेल गरेको आरोप लागेपछि अख्तियारले सबै फाइल नियन्त्रणमा लिएको हो। आइपिओका लागि परेका निवेदन 22 महिनादेखि बोर्डले रोकेर कमिसन मागेको आरोप जलविद्युत कम्पनीहरूका प्रवर्धकले लगाएका छन्। जलविद्युत कम्पनीहरूको आइपिओ निष्कासनमा कमिसन मागेको आरोप लागेपछि फाइल नियन्त्रणमा लिएर अनुसन्धान अगाडि बढाइएको अख्तियार स्रोतले बताएको छ। आइपिओ जारी गर्न अनुमति दिने नियामक निकाय धितोपत्र बोर्डबाट कमिसन माग भएको विषयमा छानबिन गर्नुपर्ने विषय संसदमा समेत उठेको थियो। यसैबीच स्वतन्त्र अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचारको ठूला मुद्दामा प्रभावकारी काम गर्न नसकेको सांसदहरूले बताएका छन्। राष्ट्रिय सभा अन्तर्गतको संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिमा बोल्दै उनीहरूले यस्तो धारणा व्यक्त गरेका हुन्। ठूला भ्रष्टाचारको मुद्दामा राजनीतिक हस्तक्षेपका कारणले गर्दा अख्तियारले प्रभावकारी ढंगले काम गर्न नसकेको उनीहरूको तर्क छ। समिति सभापति मायाप्रसाद शर्माले भ्रष्टाचारको ठूला मुद्दामा राजनीतिक हस्तक्षेप हुँदा अख्तियारले प्रभावकारी ढंगले काम गर्न नसकेको बताउनुभयो। देश विकासको मुख्य बाधकको रूपमा रहेको भ्रष्टाचार, कुशासन, अनियमितता र ढिलासुस्तीका कारण जनताले खोजेको प्रतिफल राज्यले दिन नसकेको उहाँको भनाइ छ। अख्तियारले मन्त्रालय र सरकारी संस्थाहरूलाई दिएको सुझावको अवस्था कस्तो छ भन्दै प्रश्न गरेका छन्। कांग्रेसको तर्फबाट निर्वाचित सांसद नारायण दत्त मिश्रले बार्गेनिङ गर्न पाइने भएकै कारण मानिसहरूको अख्तियारतर्फ रुचि बढ्दै गएको बताएका छन्। माओवादी केन्द्रका सांसद जगत प्रसाद शर्माले अख्तियारलाई राजनीतिक प्रभावबाट मुक्त गराउने उपायको खोजी गरिनुपर्ने बताउनु भएको छ। राजनीतिक प्रभाव र दबावकै कारण आयोगले अपेक्षाकृत काम गर्न नसकेको उहाँको भनाइ छ। यस्तै कांग्रेसका अर्का सांसद किरण बाबु श्रेष्ठले किन अख्तियार औंला उठाउने ठाउँ बनेको छ भन्दै प्रश्न गर्नुभएको छ। अख्तियारलाई राजनीतिक हस्तक्षेपबाट मुक्त राख्नुपर्नेमा सांसदहरूको जोड रहेको छ, खबरमा भनिएको छ। मकवानपुरको हेटौडा उपमहानगरपालिकाको गौरी गाउँमा जीप भासिएको ठाउँबारे अध्ययन गर्न गएको भूगर्भविदको टोलीले काम रोकेको छ। खानी तथा भूगर्भ विभागका भूगर्भविदको टोलीले हिजोदेखि स्थलगत अध्ययनलाई रोकेको हो। अस्तिबाट सुरु गरेकोमा हिजो दिउँसो गाडी दबिएको ठाउँ वरपरका जमिन पनि भाँसिन थालेको भन्दै अध्ययन स्थगित गरिएको हेटौडा उपमहानगरपालिकाले जनाएको छ। 3 दिनसम्म प्रहरी र स्थानीयवासीले खोजी गर्दा जीप नभेटेपछि हेटौडा उपमहानगरपालिकाले भूगर्भविदलाई बोलाएको थियो। जीप भाँसिएको ठाउँमा निकै ठूलो दलदल बनेको र वरपर समेत भाँसिँदै तल खस्न थालेको भूगर्भविदको भनाइ छ। टोलीले जीप दबिएको भनिएको ठाउँमा धातुजन्य वस्तु छ भन्ने यकिन गरेका छन्। उनीहरूले गाडी बेपत्ता भएको ठाउँमा धातु पत्ता लगाउने उपकरण जमिनभित्र पठाएर अध्ययन अनुसन्धान गरेका हुन्, खबरमा भनिएको छ। अहिले तपाईँ बिहान 7 बजेको अर्घाखाँची हालचाल सुन्दै हुनुहुन्छ। अर्घाखाँची हालचालमा यति बेलासम्म हामी तपाईँलाई सुनाएका छौँ स्थानीय र राष्ट्रिय खबरका विभिन्न प्रसङ्गहरू। अब सुनौ आर्थिक खबर। नेपाल राष्ट्र बैंकले आउँदो आर्थिक वर्ष 82-83 को पूर्व बजेटकालीन समीक्षा प्रतिवेदन अर्थ मन्त्रालयलाई बुझाएको छ। नेपाल राष्ट्र बैंकका कायम मुकायम गभर्नर डाक्टर निलम ढुङ्गाना तिमिल सिन्हाले हिजो उपप्रधान तथा अर्थमन्त्री विष्णु प्रसाद पौडेललाई प्रतिवेदन बुझाउनु भएको हो। कायम मुकायम गभर्नर तिमिल सिन्हाले देशका विभिन्न ठाउँमा पुगेर अध्ययन तथा छलफल गरी प्रतिवेदन तयार पारिएको जानकारी गराउनुभयो। अर्थमन्त्री पौडेलले राष्ट्र बैंकको प्रतिवेदनले आउँदो आर्थिक वर्षको बजेट निर्माणमा महत्वपूर्ण सहयोग पुर्याउने बताउनु भएको उहाँको सचिवालयले जनाएको छ। अब मौसम सम्बन्धी खबरको प्रसंग। अहिले देशमा पश्चिमी वायु तथा स्थानीय वायुको प्रभावको कारण मौसम पूर्वानुमान महाशाखाले मौसममा प्रभाव रहेको जानकारी गराएको छ।
यसका साथै बंगालको खाडी र अरब सागरबाट भित्रिरहेको जलबाष्पयुक्त हावाको समेत नेपालमा आंशिक प्रभाव परिरहेको छ, जसको प्रभावले पनि अहिले कर्णाली र सुदूरपश्चिम प्रदेश लगायत देशको पहाडी भूभागमा मौसम आंशिक बदलिरहेको छ। बाँकी भूभागको मौसम भने मुख्यतया सफा रहेको छ। गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशको पहाडी भूभागको एक दुई स्थानमा अहिले चट्याङसहित हल्का वर्षा भइरहेको छ। आज दिउँसो पनि देशको पहाडी भूभागमा मौसम आंशिक बदली हुनेछ। अन्य बाँकी भूभागमा भने मुख्यतया सफा रहनेछ। देशको पहाडी भूभागका थोरै स्थानहरूमा, बाँकी भूभागका एक दुई स्थानमा चट्याङसहित हल्कादेखि मध्यम खालको वर्षाको सम्भावना रहेको छ। देशका हिमाली भूभागका एक दुई स्थानमा आज दिउँसो वर्षासँगै हिमपातको समेत सम्भावना रहेको छ। आज राति पनि देशको पहाडी भूभागमा एक दुई स्थानमा चट्याङसहित हल्कादेखि मध्यम खालको वर्षाको सम्भावना छ। हिमाली भूभागका एक दुई स्थानमा हल्का वर्षासहित हिमपातको पनि सम्भावना छ। देशको पहाडी भूभागका थोरै स्थानहरू, बाँकी भूभागका एक दुई स्थानमा आज राति चट्याङसहित हल्कादेखि मध्यम खालको वर्षाको सम्भावना रहेको छ, जसका कारण दैनिक जनजीवन, कृषि, स्वास्थ्य, सडक तथा हवाई यातायातमा प्रभाव पर्न सक्ने हुँदा आवश्यक सतर्कता अपनाउनुहोला। अब यो पनि एउटा खबरको प्रसंग। Silver Mountain School of Hotel म्यानेजमेन्टको सञ्चालक आभा शाह यस वर्षको उत्कृष्ट महिला उद्यमी घोषित हुनुभएको छ। न्यू बिजनेस एजद्वारा हिजो राजधानीमा आयोजित 5औं New Business Age Summit and Awards 2025मा उहाँलाई उक्त अवार्ड प्रदान गरिएको हो। छनौट अनुसार यस वर्ष सुदूरपश्चिम प्रदेशबाट चप्पल उद्यमी इन्दिरा रेग्मी, कर्णाली प्रदेशबाट कर्णाली एग्रो उद्योगको कलसा देवी चौलागाई, लुम्बिनी प्रदेशबाट प्रेम निशा अल्लो धागो उद्योगका प्रेम कुमारी पुन, गण्डकी प्रदेशबाट रक्षा चापागाई स्टोरका रजनी शर्मा चापागाई, बागमती प्रदेशबाट नुवाकोटको अमात्य स्टोरका गीता अमात्य, मध्य प्रदेशबाट पर्साको मध्य नेपाल प्रेसका कविता खड्का, साथै कोशी प्रदेशबाट ग्रीन सिटी इलाम ललिपप उद्योगका दिपा गुरुङले उत्कृष्ट महिला उद्यमीको पुरस्कार प्राप्त गर्नुभएको छ। यो अवार्ड उद्यमशीलतामा सक्रिय महिला उद्यमीहरूलाई प्रोत्साहन गर्न सन् 2021 देखि विभिन्न 6 विधामा प्रदान गरिँदै आइएको छ। यस वर्षको प्रविधि महिलातर्फको अवार्ड जनरल टेक्नोलोजी प्रालिका सुनयना पाण्डेले प्राप्त गर्नुभयो। यसैगरी व्यवसायी महिलातर्फको अवार्ड सिद्धार्थ आर्ट ग्यालरीकी सङ्गीता थापाले र युवा महिला व्यवसायी विधामा एबी एग्रोका केसमा थापाले, प्रेरणादायी महिला उद्यमीतर्फ युनिक सेवा गार्मेन्ट्सको गंगा छन्त्यालले अवार्ड प्राप्त गर्नुभएको छ। नमुना सिलाईको संस्थापक ज्ञानी शोभा तुलाधरले महिला उद्यमतर्फ लाइफ टाइम अचिभमेन्ट प्राप्त गर्नुभएको छ। आयोजक संस्थाका अनुसार विभिन्न मापदण्डको आधारमा देशभर सक्रिय 2000 भन्दा बढी महिला उद्यमी मध्येबाट 5 सदस्यीय निर्णायक मण्डल मार्फत उत्कृष्ट महिला उद्यमी छानिनु भएको हो। अब खेल खबरको प्रसङ्ग। राष्ट्रिय पुरुष हक्की प्रतियोगिताको उपाधि नेपाल विभागीय टोली आर्मीले जितेको छ। आर्मीले फाइनल खेलमा गण्डकी प्रदेशलाई 2-0 गोलले पराजित गर्दै उपाधि हात पारेको हो। च्यासल रङ्गशालामा हिजो भएको फाइनल खेलमा आर्मीले सुरुवातदेखि नै आक्रामक रणनीति अपनाउँदै गण्डकीलाई दबावमा राखेको थियो। दोस्रो क्वार्टरको 22औं मिनेटमा राजेन्द्र कार्कीले पहिलो गोल गर्दै सेनालाई अग्रता दिलाउनुभयो। त्यसपछि 43औं मिनेटमा अम्बर बहादुर गुरुङले दोस्रो गोल गर्दै आर्मीको जित सुनिश्चित गर्नुभयो। फाइनल खेलको player of the match Rajendra Karki घोषित हुनुभएको छ। आर्मीलाई उपाधि दिलाउन उत्कृष्ट प्रदर्शन गरेका नेपाली सेनाकै Devsingh Dhami player of the tournament घोषित हुनुभयो। यसअगाडि भएको पुरुषतर्फको तेस्रो स्थानको खेलमा नेपाल प्रहरीले एपीएफलाई 3-0ले हराउँदै तेस्रो स्थान हात पार्यो। प्रहरीका लागि शङ्कर घरती मगरले तेस्रो र 57 मिनेटमा गोल गर्नुभयो। यसैगरी मिलन तामाङले 30औं मिनेटमा अर्को एक गोल थप्नुभयो। प्रतियोगितामा व्यक्तिगत विधातर्फ एपीएफका पवन माओ उदीयमान खेलाडी घोषित हुनुभएको छ भने नेपाली सेनाका रञ्जित राउत उत्कृष्ट डिफेन्डर चुनिनु भएको छ। उत्कृष्ट गोलरक्षक गण्डकीका जोसन राई बन्नुभयो। प्रतियोगिताका उत्कृष्ट स्कोरर नेपाली सेनाका काशीराज राई र राजेन्द्र कार्की रहनुभयो। दुवैजनाले 6-6 गोल गर्नुभएको बताइएको छ। अब विदेशको खबर।
संयुक्त राष्ट्रसंघ विकास कार्यक्रम UNDP सार्वजनिक गरेको प्रतिवेदन अनुसार मानव विकासको प्रगति सन् 1990 यताकै सबैभन्दा सुस्त रहेको देखिएको छ। प्रतिवेदनमा सन् 2024 को प्रक्षेपण अनुसार विश्वका सबै क्षेत्रहरूमा मानव विकास सूचकाङ्कमा आवश्यक सुधार नदेखिएको उल्लेख छ। यो अवस्था दीर्घकालीन रूपमा कायम रह्यो भने संसार अझ असुरक्षित, विभाजित र आर्थिक तथा वातावरणीय सङ्कटहरूप्रति झनै संवेदनशील बन्ने सम्भावना रहेको UNDP को भनाइ छ। स्वास्थ्य, शिक्षा र आय जस्ता सूचकहरू मार्फत गरिएको विश्लेषणले कम विकास सूचकाङ्क भएका र उच्च सूचकाङ्क भएका देशहरूबीचको खाडल लगातार चौथो वर्ष पनि अझ फराकिलो बन्दै गएको देखाएको छ। विशेषतः कम सूचकाङ्क भएका देशहरू व्यापारिक तनाव, ऋण सङ्कट र प्रविधिमा आधारित बेरोजगार औद्योगिकरणका कारण थप समस्यामा परेका छन्। यद्यपि प्रतिवेदनमा गरिएको सर्वेक्षण अनुसार धेरैजसो नागरिकहरू कृत्रिम बुद्धिमत्ता अर्थात् AI को प्रभावित यथार्थवादी तर आशावादी दृष्टिकोण राख्ने देखिएका छन्। सर्वेक्षणमा सहभागी 10 मध्ये 6 जनाले प्रविधिले रोजगार क्षेत्रमा सकारात्मक परिवर्तन ल्याउने र भविष्यमा नयाँ प्रकारका रोजगारी सिर्जना गर्ने विश्वास व्यक्त गरेका छन्। संयुक्त राष्ट्रसंघका महासचिव उपप्रवक्ता फरहान हकले सन् 2020 र 2021 को गम्भीर सङ्कटपछि विश्वले अपेक्षा अनुसार द्रुत गतिमा सुधार गर्ने विश्वास गरिएको थियो, तर त्यो सम्भव हुन नसकेको बताउनु भएको छ। बीबीसीले खबर लेखेको छ। बिहान 7 बजेको अर्घाखाँची हालचालमा अन्तिममा केही खबरहरू संक्षेपमा। काठमाडौँ विश्वविद्यालय केयु र नेपाल पोलिसी इन्स्टिच्युट NPI बीच शिक्षा र अनुसन्धानको क्षेत्रमा पारस्परिक चासोका विषयमा सहकार्य गर्ने सम्झौता भएको छ। धुलिखेल स्थित काठमाडौँ विश्वविद्यालय र नेदरल्यान्ड्सको हेग स्थित NPI ले ललितपुरको बालकुमारीमा अवस्थित विश्वविद्यालयको स्कुल अफ म्यानेजमेन्टमा आयोजित एक कार्यक्रमको बीच समझदारी पत्रमा हस्ताक्षर गरेका हुन्। रौतहटको चन्द्रपुर नगरपालिका 1 मा बागमती नदीमा अवैध उत्खनन भइरहेको पाइएको छ। तटबन्ध निर्माणको नाममा एस्काभेटर र डोजर प्रयोग गरी मनपरी उत्खनन गरिँदा वातावरणीय विनाश र सरकारी सम्पत्तिको दुरुपयोग भएको भन्दै स्थानीयवासी आक्रोशित भएका छन्। यस कार्यमा चन्द्रपुर नगरपालिका वडा नम्बर 1 का वडाध्यक्ष बलराम राउत स्वयं संलग्न रहेको आरोप स्थानीयले लगाएका छन्। काठमाडौँको नक्सालमा रहेको नेपाल बाल मन्दिरको 28 रोपनी 5 आना जग्गा भाडा प्रकरणमा 17 जना विरुद्ध मुद्दा दर्ता भएको छ। जिल्ला सरकारी वकिलको कार्यालयले बाल संगठनका तत्कालीन अध्यक्ष रिता सिंह वैद्य, उपाध्यक्ष तुलसी नारायण श्रेष्ठ, महासचिव गणेश भक्त श्रेष्ठ, सदस्य कृष्ण शङ्कर शाहलाई विपक्षी बनाएर मुद्दा दर्ता गरेको हो। कर्मचारी र व्यवसायीलाई हातपात गर्ने पोखरा महानगरपालिका 4 का वडा अध्यक्ष देवकृष्ण पराजुली पक्राउ परेका छन्। व्यवसायी लेखनाथ सुवेदीको जाहेरीका आधारमा वडाध्यक्ष पराजुलीलाई पक्राउ गरिएको कास्की प्रहरीका सूचना अधिकारी प्रहरी निरीक्षक राजकुमार कार्कीले जानकारी दिनुभएको छ। र प्रतिनिधि सभाले पूर्व सदस्य प्रदीप नेपालको निधनमा शोक प्रस्ताव पारित गरेको छ। हिजो बसेको प्रतिनिधि सभाको बैठकमा दिवंगत नेपालको निधनमा दुःख व्यक्त गर्दै शोक प्रस्ताव पारित गरिएको हो। अब अन्तिममा प्रमुख हालचालका शीर्षकहरू पुनः एकपटक। राजनीतिक हस्तक्षेपका कारण अख्तियारले भ्रष्टाचारका ठूला मुद्दामा प्रभावकारी काम गर्न नसकेको सांसदहरूको आरोप। समयमै नकिन्दा नेपालमा आइरन चक्कीदेखि एन्टी रेबिज भ्याक्सिनको अभाव देखियो। आभा शाह यो वर्षकै उत्कृष्ट महिला उद्यमी घोषित। अर्घाखाँचीमा निर्माणाधीन अर्घा भगवती विमानस्थल बजेट अभावकै कारण अलपत्र। अन्तर्राष्ट्रिय उडानको माग गर्दै भैरहवा विमानस्थलमा व्यवसायीले दिए धरना। लुम्बिनी प्रदेशसभाको छैठौं अधिवेशन वैशाख 31 गते बस्ने। र राष्ट्रिय पुरुष हक्कीको उपाधि नेपाल आर्मीले जित्यो। विश्वभर मानव विकासको गति सुस्त, 35 वर्ष यताकै कम प्रगति भएको तथ्याङ्क सार्वजनिक। हामी अर्को अर्घाखाँची हालचाल लिएर आउनेछौँ। तबसम्मको लागि हालचाल युनिटका सम्पूर्ण साथीसँगै म गोपाल भट्टराई पनि बिदा हुन्छु। तपाई भने पल पलको खबर, मनोरञ्जन र सूचनाको लागि विकास, बहस र सञ्चारको वाहक एफएम ब्यान्डको 105.8 मेगाहर्ज सामुदायिक रेडियो अर्घाखाँची सुन्दै गर्नुहोला। तपाईँको हरेक पल शुभ बितोस्। नमस्कार, शुभ दिन।
पिठ्युमा डोको सिरैमा नम्रो दाउरा घाँस काट्ने बेलैमा हाम्रो पिठ्युमा डोको सिरैमा नम्रो दाउरा घाँस काट्ने बेलैमा हाम्रो कोखैमा रेडियो रमाइला गीत सन्देश सुन्दै मेला पाथिदियो लै लै मेला पाथिदियो।
विकास, बहस र सञ्चारको वाहक सामुदायिक रेडियो, रेडियो अर्घाखाँची FM 105.8 megahertz.
बुवालाई मह, आमाले फेरि आँखै अगाडि पेलेको तोरीको तेल भन्नुहुन्छ। छोरीलाई घिउ चाहियो रे, छोरालाई अचार नभई भागै नबस्ने। पल्ला घर रामु दाईको घरमा बिहेको भोजको सामान किन्न पनि तै जा भन्नुहुन्छ। यता श्रीमतीले फेरि गहुँ, कोदो, फापरको पिठो अनि सातु ल्याउनु है खाजाको लागि भन्छिन्। होइन, नाम जप्दै बिर्सने यति धेरै सामान खोज्न म कहाँ कहाँ जाउँ?
हाम्रा काका पनि जान्ने बुझ्ने छु भन्नुहुन्छ, सामान खोज्न कहाँ जाउँ रे? त्यही सन्धिखर्क शान्ति बगैँचा सहकारी बजार।